जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 8 स्थित दोहनी शिव मन्दिर प्राङ्गणमा शनिबारदेखि नै दिवसीय लक्ष्मी नारायण महायज्ञ, सङ्गीतमय कथा तथा भव्य रामलीला कार्यक्रम सुरु भएको छ। धार्मिक, सांस्कृतिक र सामाजिक समृद्धिका लागि आयोजना गरिएको यस महायज्ञको शुभारम्भ भव्य कलश शोभा यात्रा सहित गरिएको हो। महायज्ञ चैत्र 21 गतेदेखि सुरु भई पूर्णाहुति चैत्र 29 गते गरिने आयोजक समितिले जनाएको छ। यस अवसरमा श्रीमती नीलम दीक्षित मानस मधुरी कानपुर, श्री पंकज पाण्ड्या, श्री मणिराम छवानी अयोध्या र आचार्य पंकज हरगोविन्द दीक्षित कानपुर भारतबाट सहभागी हुनुभएको छ। समस्त क्षेत्रवासीको आयोजनामा सम्पन्न भइरहेको यस धार्मिक कार्यक्रमका समिति अध्यक्ष शत्रुघ्न चौधरी, संरक्षक उपेन्द्र पाण्डे, उपाध्यक्ष जयराम तेली, कोषाध्यक्ष पुरुषोत्तम गिरी, सचिव सन्तोष गुप्ता र सदस्य ब्रह्मचारी गौड रहनुभएको छ। समितिका अध्यक्ष शत्रुघ्न चौधरीले धार्मिक कार्यक्रम मार्फत समाजमा धार्मिक चेतना र सामाजिक एकता फैलाउनु हामी सबैको कर्तव्य भएको बताउनुभयो। उहाँले यस्तो आयोजनाले युवा पुस्तालाई संस्कृति र संस्कारप्रति आकर्षित गर्न सहयोग पुर्याउने उल्लेख गर्नुभयो। सम्पूर्ण श्रद्धालुहरूलाई कार्यक्रममा सहभागी भई पुण्य लाभ लिन चौधरीले हार्दिक निमन्त्रणा गर्नुभएको छ। आयोजकका अनुसार कार्यक्रम अन्तर्गत दैनिक सङ्गीतमय कथा, रामलीला तथा विविध आध्यात्मिक गतिविधिहरू सञ्चालन हुने भएका छन्, जसबाट स्थानीय समुदायमा धार्मिक तथा सांस्कृतिक जागरणको सन्देश फैलने विश्वास गरिएको छ।